सभा सञ्चालन गर्नको लागि उपयुक्त वातावरण बनाइदिनको लागि म अनुरोध गर्दछु। र म मान्य सदस्यहरूलाई के ध्यान आकृष्ट गराउन चाहन्छु भने यो अधिवेशन हाम्रो यो संसदको छैटौँ अधिवेशनको रूपबाट रहेको छ, दोस्रो आम निर्वाचन पश्चात। यसले देशको लागि चाहिने अत्यावश्यक कानुनहरू बनाउन नसक्नाले या संसदले सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने कानुन नदिएको कारणले गर्दाखेरि आज सङ्घीयता प्रभावकारी भइरहेको छ भन्ने कुराहरूको टिप्पणी हामीले सुनिरहेका छौँ। हामीले सरकारको तर्फबाट यही अधिवेशनमा यी विधेयकहरूलाई कानुनको रूप दिन्छौँ भन्ने कुराहरू विभिन्न नीति वक्तव्य, बजेट वक्तव्य आदिबाट पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। भर्खरै आन्दोलनको कारणबाट राष्ट्र प्रभावित भइरहेको शिक्षा विधेयकसँग सम्बन्धित कुराहरू पनि हामीले छलफल गर्नुपर्ने कुराहरू पनि मान्यजीहरू जानकारै हुनुहुन्छ। त्यसै गरेर थुप्रै कानुनहरूलाई पास गर्नुपर्ने परिस्थितिमा अहिले वर्तमान देशका गृहमन्त्रीले आफूले पनि समसामयिक विषयमा उठेका प्रश्नहरूलाई जवाफ दिनलाई समय निरन्तर मागिरहनु भएको छ। सत्तापक्ष प्रतिपक्ष हामीले बोल्न पाऊँ भनेर भनिरहनु भएको छ। स्वाभाविक छ, देशमा घटिरहेका थुप्रै घटनाहरूको बारेमा मान्यजीहरूले जनप्रतिनिधिको हैसियतले आफ्ना कुराहरू राख्नुपर्ने आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित आदि छन्। त्यसमा पनि यो अहिलेको बजेट अधिवेशन भएकोले बजेट वक्तव्य प्रस्तुत भएको छ, त्यसमाथि छलफल गर्ने समय हाम्रा 3 दिन निर्धारण गरिएका समयहरू पनि बितेर गइसकेका छन्। यी सबै परिस्थितिलाई हेरेर म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसद सञ्चालनको लागि नियमित बैठकलाई लाने वातावरण बनाइदिनको लागि म विशेष अनुरोध गर्दछु। सूचना सुनाउन चाहन्छु मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउने सूचना राख्दछु। त्यसपछि मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 23 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।